बेलामा जसरी विभूतिहरूलाई दिइन्न, जसरी चुनावका चिन्हहरूमा राष्ट्र उसलाई लाली गुराँस भनेर चुनाव चिन्ह राख्नलाई कसैलाई दिएन, हैन? किनभने यो राज्यले आफैले आफैमा प्रचार प्रसार गरिसकेका चिज छ। यो व्यापार प्रवर्धन गर्नका निम्ति यो नाम होइन, यो त अटोमेटिकली हाम्रो गर्वको नाम हो भने यसरी दिन थाल्ने हो भनेदेखि भोलि बिहान पशुपतिनाथ बियर भनेर अर्को आउला, भोलि हलेसी महादेव स्ट्रङ भनेर अर्काले लेख्ला। यो त हामीले त्यो सभ्यतालाई मान्यता दिने गरी पो लिएर जानुपर्छ। यो भोलि बिहान गएर हामी गोर्खा भने के भने गोर्खा भने बियर भनेर भन्ने शब्द आयो भने यो त आफैमा सुन्दा अचम्म लाग्ला, अप्ठ्यारो लाग्ला, अनि आफूले हाम्रो सभ्यताभित्र भन्दाखेरि अश्लील लाग्छ। त्यसकारण यसलाई चाहिँ नाम परिवर्तन गराउनुपर्छ भन्ने मेरो मान्यता हो। यस्ता चिजहरूमा हामीले जुन चिजहरूको हामीलाई संरक्षण गर्नु छ तिनीहरूको चाहिँ अर्को किसिमको भाष्य सिर्जना नहोस्, ताकि त्यसैलाई त्यही भनेर चिनियोस् भन्ने कुरो चाहिँ मलाई त्यो लाग्यो हुनाले यो गोर्खा बियर गोर्खा त्यो मैले धेरै अगाडिदेखि देखेको थिएँ र म कुनै दिन भन्छु नि भनेर भनेको थिएँ।
फेरि तपाईँले यो भन्दै गर्दा गोर्खा बियरका मालिकले तपाईँलाई फोन गरेर धम्की देलान्, मेरो बियरको विषयमा तपाईँले डिब्रान्डिङ गर्ने, तपाईँले डिब्रान्डिङ गर्ने,
त्यो सब मलाई मतलब छैन। गोर्खाको मालिकले के भन्छ, यो मालिक को हो, यो गोर्खाको नामले उसले कति व्यापार गरेको छ कुरो रहेन। मलाई बियरमा यो गोर्खा हुनु भएन। गोर्खाको ठाउँमा यो बजार प्रवर्धन भइरहेको छ, न्यू नेम अफ होइन, यो ब्रान्डहरूलाई न्यू नेम राखेर उनीहरूलाई यो जान त केही गाह्रो छैन नयाँ नाममा जानलाई। सुरुमा त्यही हुन्छ। हिजो जेपी सिमेन्ट भनेर थियो होइन, त्यस पछाडि गएर के हामीहरूको जेपीबाट नयाँ आयो, बुलन्द बनेर आयो नि, नयाँ नाम बनेर आएको हो त हो नि, होइन।
हो।
अनि देउराली, त्यो देउराली सिमेन्ट भनेर आएको थियो, पछाडि देउरालीबाट चेन्ज भयो। एभरेस्ट सिमेन्ट थियो पहिला, एभरेस्टबाट देउराली बनेर आयो, पछि डायग्नोस्टिक बनेर आयो। कम्पनीलाई ब्रान्ड फेर्न गाह्रो छैन, क्वालिटी र मार्केटिङ राम्रो छ भनेदेखि उनीहरूको सेल्समा प्रभाव पर्नेवाला छैन। तर बजार प्रवेश गर्ने बेला सुरु बिन्दुमा त उनीहरूले त एट्र्याक्टिभ नामहरू खोज्न सक्छन्। यो कम्पनीले गरेको गलत होइन नि यो।
बोधराज न्यौपानेजी, यहाँलाई अन्तर्वार्तामा स्वागत गर्छु।
नमस्कार।
आज विषयवस्तु निकै गम्भीर विषयवस्तु रहेको छ। प्राय विषयवस्तु उठान गर्ने बोधराज न्यौपानेलाई आज एकदम गम्भीर खालको विषयवस्तु हामीले लिएर आएका छौँ। यो सामानको ब्रान्डिङको कुरामा आज हामी व्यापक छलफल गर्नेछौँ। अब धर्म संस्कृतिको कुरा उठिरहँदा नेपाल वैदिक सनातन मुलुक हुनुपर्छ भन्ने कुरा उठिरहँदा कतिले के भनेका छन् भन्दा गोर्खा नाम गरेर बियर बेचिराखेका छ। गोर्खा भनेको देशको धर्म संस्कृतिसँग जोडिएको कुरा हो। गोर्खा भन्ने बित्तिकै विश्वभर गोर्खाली बहादुर हुन्छन्, गोर्खा सैनिकको रूपमा नेपाललाई चिनिन्छ। यो नेपालको पहिचान इतिहाससँग जोडिएको नाम हो गोर्खा। अब यो गोर्खा भन्ने बियर बनाएर बजारमा छ्यापछ्याप्ती बेचिराखेका छ। यो गोर्खा भन्ने बियर ब्रान्डिङ गरेर बियरै बनाएर बेच्न मिल्छ कि मिल्दैन? यसले हाम्रो धर्म संस्कृतिलाई कतिको असर गर्छ? मूल्य मान्यता, सामाजिक जुन एउटा गोर्खा भन्ने शब्दप्रति सामाजिक एउटा जुन एउटा हाम्रो लिगेसी छ त्यसलाई कतिको ठेस पुर्याउँछ, कसरी व्याख्या गर्नुहुन्छ?
यो गोर्खा बियर भनेर हामीले एउटा यो बियर भेटेका छौँ। यसलाई लाइसेन्स कसले दियो पहिला यो उत्पादन गर्दा? राज्यले कतिपय चिजहरूलाई चाहिँ कसैको व्यक्तिगत रूपमा तयार गर्न दिँदैनन्। जस्तो तपाईँको चुनाव चिन्हमा चन्द्रमा अथवा सूर्यलाई नेकपा एमालेको चिन्ह अब कुनै कदम कदाचित पहिल्यै दिएको हुनाले दिइसकियो, अब त्यो फिर्ता लिनुपर्छ पनि भनिसकेको र शक्तिमा एमाले रहेको हुनाले नदिएको हो। जस्तो चन्द्रमा अर्को हाम्रो सूर्य चन्द्र छ नि त हाम्रो, त्यो चन्द्रमा चुनाव चिन्हमा हामीले प्रयोग गर्छौँ भनेर हामीले माग्न जाँदाखेरि निर्वाचन आयोगले दिएन। त्यस्तै हाम्रा राष्ट्रिय विभूतिहरू छन्। राष्ट्रिय विभूतिहरूमा जस्तो हाम्रो भृकुटीको भयो, सीताको भयो, शङ्खधर शाहको भयो, होइन, गौतम बुद्धको भयो, यी हाम्रा राम शाह भए, होइन, पृथ्वीनारायण शाहकै भयो, होइन। यी राष्ट्रिय विभूतिहरूलाई यिनीहरूलाई चाहिँ हामीले दुरुपयोग गर्न दिनु हुँदैन, सदुपयोग गरेर त्यसको मूल्य र मान्यतालाई छोएर राख्नु हुँदैन।
जस्तो त्यही अनुसार हाम्रो गोर्खा भन्ने हाम्रो एउटा गोर्खा सभ्यताको रूपमा गोर्खाबाट एकीकृत भइसकेर आएर राज्यलाई हामी विश्वमा नेपाली सँगसँगै नेपालको गोर्खाज भने पछाडि नेपालभन्दा पनि बढी मात्रामा गोर्खालीहरूको शक्तिको उसमा युद्ध मैदानमा त्यसमा गोर्खाहरूको धेरै नाम आउँछ र नेपालीलाई गोर्खाली भने पनि भनेर चिनिन्छ। हामीहरूको पर्यायवाची शब्दको रूपमा यसलाई हाम्रो सभ्यताको रूपमा रहेको छ गोर्खा। अनि जहाँबाट गोर्खाबाट बाहिर गएका जस्तो पछिल्लो चरण हामीहरूको देश त्यो सुगौली सन्धिले हामीहरूको देश अलिकति होइन झनै त्यो हाम्रो 33% जति भूमि हाम्रो सुगौली सन्धिले लिएर गयो। त्यो भूमिमा बसेका नेपालीहरूले आफूलाई गोर्खाल्यान्ड भनेर मान्छन् होइन। भारतमा त्यो एकदम उ छ, गोर्खाल्यान्डको छुट्टै राज्य चाहियो भनेर त्यत्रो सङ्घर्ष भयो र त्यो त्यति महत्त्व छ।
गोर्खा भन्ने शब्दको त्यति महत्त्व छ।
यति महत्त्वपूर्ण चिजलाई हामीले यो मदिरामा किन राख्यौँ? यसको लाइसेन्स उत्पादकलाई यो गोर्खा नामबाट चाहिँ किन दिइयो? रजिस्टर गर्दाखेरि यसलाई रजिस्टर गर्ने बेलामा जसरी विभूतिहरूलाई दिइन्न, जसरी चुनावका चिन्हहरूमा राष्ट्र उसलाई लाली गुराँस भनेर चुनाव चिन्ह राख्नलाई कसैलाई दिएन होइन, किनभने यो राज्यले आफैले आफैमा प्रचार प्रसार गरिसकेका चिज छ। यो व्यापार प्रवर्धन गर्नका निम्ति यो नाम होइन, यो त अटोमेटिकली हाम्रो गर्वको नाम हो भने यसरी दिन थाल्ने हो भनेदेखि भोलि बिहान पशुपतिनाथ बियर भनेर अर्को आउला, भोलि हलेसी महादेव स्ट्रङ भनेर अर्काले लेख्ला। यो त हामीले त्यो सभ्यतालाई मान्यता दिने गरी पो लिएर जानुपर्छ। यो भोलि बिहान गएर हामी गोर्खा भने के भने गोर्खा भने बियर भनेर भन्ने शब्द आयो भने यो त आफैमा सुन्दा अचम्म लाग्ला, अप्ठ्यारो लाग्ला, अनि आफूले हाम्रो सभ्यताभित्र भन्दाखेरि अश्लिलो लाग्छ। त्यसकारण यसलाई चाहिँ नाम परिवर्तन गराउनुपर्छ भन्ने मेरो मान्यता हो। यस्ता चिजहरूमा हामीले जुन चिजहरूको हामीलाई संरक्षण गर्नु छ तिनीहरूको चाहिँ अर्को किसिमको भाष्य सिर्जना नहोस्, ताकि त्यसैलाई त्यही भनेर चिनियोस् भन्ने कुरो चाहिँ मलाई त्यो लाग्यो हुनाले यो गोर्खा बियर गोर्खा त्यो मैले धेरै अगाडिदेखि देखेको थिएँ र म कुनै दिन भन्छु नि भनेर भनेको थिएँ।
फेरि तपाईँले यो भन्दै गर्दा गोर्खा बियरका मालिकले तपाईँलाई फोन गरेर धम्की देलान्, मेरो बियरको विषयमा तैँले डिब्रान्डिङ गर्ने, तपाईँले डिब्रान्डिङ गर्ने।
त्यो सब मलाई मतलब छैन। गोर्खाको मालिकले के भन्छ, यो मालिक को हो, यो गोर्खाको नामले उसले कति व्यापार गरेको छ कुरो रहेन। मलाई बियरमा यो गोर्खा हुनु भएन। गोर्खाको ठाउँमा यो बजार प्रवर्धन भइरहेको छ, न्युनामा गोर्खा भन्ने ठाउँमा अर्को आउनु सक्ला नि त होइन। स्याममिङ्गेल अर्कोले विश्वभरि चलाएर लिएर गएको छ होइन, ठुबर अर्काले चलाएर लिएर गएको छ होइन, चौधरी ग्रुपले आफ्नै नामबाट सिजी छ नेपाल आइस होइन, नेपाल आइस भनेर नेपाल आफ्नो देश र त्यो नाम राखेर लिएर गयो। त्यो जस्तो नेपाल आइसलाई पनि नेपाल आइस भनेर बियरमै नेपालको नाम किन जोडिदिया? गोर्खा हाम्रो अर्को पर्यायवाची नाम हो, किन जोड्या होइन? दुइटै छ नि, नेपाल आइस भनेर राखेको छ नि त अर्को होइन। त्यसलाई हामीले हाम्रो नामहरूलाई चाहिँ यो मदिरामा नराखौँ होइन। हामीले हाम्रो प्रचारै गर्नु छ भनेदेखि गलत ठाउँबाट प्रचार किन गर्ने? यसलाई पोजिटिभ थिङ्सबाट चाहिँ प्रचार गरौँ न। यो हाम्रा सभ्यताहरूलाई संरक्षित हुने गरी यसलाई अर्कोले दुरुपयोग भयो जस्तो फिलिङ भयो क्या मलाई।
अब त आउने पुस्ताले गोर्खा भनेको बियर भन्ने मात्रै बुझ्ने भयो।
त्यो नयाँ पिँढीहरू जस्तो अहिले हाम्रा बालबच्चाहरूलाई बहुदलीय व्यवस्था आए पछाडि इतिहास पढाइएन होइन। हिजो राणाको के दमन थियो होइन, राज्यमा कस्तो भएको थियो, राजाहरूको पालामा को कसले के गरे, ती कुराहरू हामीले पढाएनौँ नि होइन। सभ्यता त्यो हामीहरूले केही सिकाएनौँ। अब हाम्रो बालबच्चाहरूले राणा भने को भनेर मेरो छोराले सोध्यो भने राणा भनेको त अब मैले त उदाहरण दिनु पर्ला, के भनेर दिने राणाहरूको भने त्यो वीर हस्पिटल छ नि बाबु, पहिलोपटक नेपालमा वीर हस्पिटल बनाउने राणा थियो, जुद्ध बारुण यन्त्र लिएर आउने राणा थियो, बबरमहल राणाको घर हो जहाँ अहिले हामीहरूको सडक विभागको अफिस छ, अहिले हामी केशर महल त्यो राणाको घर हो, त्यहाँ हाम्रो लाइब्रेरी छ, सिंहदरबार राणाले बनाएको हो भन्न थाल्यो भनेदेखि त अनि काङ्ग्रेस एमालेहरूले यिनीहरूले काङ्ग्रेसले हामीले राणा हटाएर आएको हाम्रो पार्टीको इतिहास छ, गौरवमय पार्टी हो भनेर भन्ला।
अनि यस्तो यस्तो काम गर्ने मान्छेलाई हटाएर ल्याउने यो चाहिँ डाका रहेछ भनेर मेरो छोराले भन्छ कि भन्दैन, होइन? सभ्यता भने त त्यो दुइटै जोगाएर राख्नुपर्छ नि त।
हो,
वीर हस्पिटल बनाउने, घन्टाघर बनाउने, त्रिचन्द्र कलेज खोल्ने,
दुवै पाटो।
त्यस्तो मान्छे त्यो भन्ने अर्थ गएन भने उनीहरूको उपलब्धिता के के गरे, राज्य सञ्चालन गर्दाखेरि राज्य संरक्षण कति गरे, होइन? अहिले तराईका हाम्रो अन्न खान पुग्ने बाँके बर्दिया, कैलाली कञ्चनपुर नयाँ मुलुक भित्री आए राणाहरूले। यी कुराहरू सुन्दाखेरि त आम बालबच्चाहरूले राणाहरू खराब त थिएन नि त, यिनीहरूको भ्रष्टाचार गरेको गफ सुन्छु, राणाहरूले त यसो काम गरेको कुरा सुन्छु पनि यीभन्दा त राणा धेरै राम्रा छन् भन्ने त्यो सिर्जना हुन्छ नि त। राणाकालमा के के व्यथिति भएका थिए, कुन कुन कुराहरू ऊ थिए, हामीले सिधै गएर कलेज पढ्न पाउँदैनथ्यौँ अथवा स्कुलमा अध्ययन गर्न पाउँदैनथ्यौँ, उनीहरूले आफूलाई पढ्न मात्र विद्यालय बनाएका थिए, जनताका छोराछोरीलाई विद्यालय बनाएका थिएनन् भनेर भनेपछि ए यी तिनीहरूको नियत गलत थियो है भन्ने भयो भने पो त्यो खाले नियत गर्नु हुँदैन भन्ने हो नि। महाभारत भन्ने हाम्रो महाभारत जुन भागवतमा लेखिएर आएको महाभारत पर्व जुन छ त्यो घटना नै यसलाई पाँचौँ वेद भनेर लिइयो। कारण के भनेदेखि त्यहाँभित्र भएका व्यथितिहरूका कारणले ठुलो क्षति गर्नु पर्यो, होइन? 17 अक्षौहिणी जनता के सैनिकले मान्छेहरूले मर्नु पर्यो, युद्धले विनाश गर्यो, त्यसकारण युद्ध विनाश हुँदैन, शान्तिले उपलब्धि दिन्छ भनेर पाँचौँ वेद बनाउने भनेर महाभारतलाई भनियो र पाँचौँ वेदको रूपमा प्रस्तुत गरियो भने, होइन? हामीले त्यो त यो कार्य गर्नु चाहिँ गलत हो, यो गर्नु चाहिँ फेरि राम्रो हो। त्यतिखेर नाम कमाउनलाई भीमसेन थापाले धरहरा बनाए, जुन युगान्तकारीसम्म रह्यो र भीमसेन थापाको धरहरा भनेर चिनियो भनेर हामीले त्यो ढुङ्गेधाराहरू हिटीहरू बनाएका कुराहरूलाई त्यो मान्छेले जस्तो घाँसी कुवा, भानुभक्तसँग घाँसीको नाम जोडिन्छ, घाँसीको नाम के हो भनेर राखी आम जनतालाई थाहा छैन, तर अहिले पनि तनहुँको कुवामा पुगे पछाडि घाँसी कुवा भनेर राखेको छ। त्यही घाँस काट्दाखेरि त्यो घाँसीले घाँस काटेर घाँस बेचेर नाम केही रहोस् भने कुवा खनायो भनेर उनले लेखिदिए। त्यो लेखिदिए हुनाले त्यो घाँसीको र त्यो घाँसीको कुवा अहिलेसम्म बाँचेको छ। यी कुराहरूले चाहिँ हामीले आगामी के भविष्यमा आफू मरेर गए पनि केही गरेर देखाउँ है भन्ने उत्प्रेरणा पो जोगाउनुपर्छ त हामीले।
अब यो सूर्य चुरोट पनि ठ्याक्कै त्यस्तै छ, सूर्य चुरोट भनेर राख्न पाइन्छ भने
हो सूर्य चुरोट होइन, सूर्य चुरोटलाई अब सूर्य चुरोट भनेर पहिला ब्रान्ड लिइसके, अब सूर्य घाममा पनि भयो। जस्तो हामीलाई यी चिजहरू चाहिँ जस्तो एमालेलाई, नेकपा एमालेलाई सूर्य चिन्ह पनि हाम्रो सूर्य र चन्द्रमा भएको हुनाले कि त चन्द्रमा अर्को पार्टीलाई दिनु पर्यो, अर्कोलाई सूर्य चुरोटलाई सूर्य दिइसकेपछि होइन, त्यो नदिने, त्यो हुँदैन भनेर भनिदिन्छ भने कसैलाई चाहिँ यी विभूतिहरू यिनीहरूको प्रयोग गर्न दिने, प्रचार प्रसार गर्न सजिलो हुने गरी दिने, ब्रान्डिङ गर्न सजिलो हुने गरी दिने। यो दिँदाखेरि चाहिँ उनीहरूले इन्डिभिजुअलली व्यक्तिगत फाइदाका निम्ति राज्यको विभूतिहरूको प्रयोग भयो क्या हो। यो चाहिँ गर्नु दिनु भएन, उनीहरूले आफ्नो सङ्घर्षबाट लिएर आउनु पर्यो, त्यसको प्रयोग नहोस्। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र भन्ने शब्दको अपहरण गरौँ भनेर त्यसमा प्रश्न चिन्ह उठाउने मान्छेले सूर्य चिन्हको, गोर्खा बियरको, सूर्य चुरोटको होइन, यो ब्रान्डहरूलाई न्यू नेम राखेर उनीहरूलाई यो जान त केही गाह्रो छैन नयाँ नाममा जानलाई। सुरुमा त्यही हुन्छ। हिजो जेपी सिमेन्ट भनेर थियो होइन, त्यस पछाडि गएर के हामीहरूको जेपीबाट नयाँ आयो, बुलन्द बनेर आयो नि, नयाँ नाम बनेर आएको हो त हो नि होइन।
हो।
अनि देउराली, त्यो देउराली सिमेन्ट भनेर आएको थियो, पछाडि देउरालीबाट चेन्ज भयो, एभरेस्ट सिमेन्ट थियो पहिला, एभरेस्टबाट देउराली बनेर आयो, पछि डायग्नोस्टिक बनेर आयो। कम्पनीलाई ब्रान्ड फेर्न गाह्रो छैन, क्वालिटी र मार्केटिङ राम्रो छ भनेदेखि उनीहरूको सेल्समा प्रभाव पर्नेवाला छैन। तर बजार प्रवेश गर्ने बेला सुरु बिन्दुमा त उनीहरूले त एट्र्याक्टिभ नामहरू खोज्न सक्छन्। यो कम्पनीले गरेको गलत होइन नि, यो राज्यले गरेर जोगाएर राख, यो चाहिँ राख्न पाउँदैनस् भनेर भन्नु पर्थ्यो नि होइन।
हो,
राज्यले इजाजत दियो, यो ब्रान्ड नेमबाट उसमा रजिस्टर गरिदियो, राज्यमा रजिस्टर छ गोर्खा होइन, गोर्खा स्ट्रङ भनेर तपाईँ र म त अर्को बनाउन सक्दैनौँ नि त, उसले कपिराइट हान्छ नि त, होइन? ब्रान्ड चोरेकोमा अर्को हान्न सक्छ नि त। यो त रजिस्टर भएर बसिएको छ, यो हाम्रो नाम हो, हामी दिँदैनौँ भन्न पाउँछ नि त। यो त ब्रान्ड बेच्न पाउँछ नि त उसले। भने यस्ता ब्रान्डहरू चाहिँ जुन हाम्रा सभ्यताहरूसँग र राष्ट्रिय विभूतिहरूसँग बसेको छ त्यो चाहिँ अविलम्ब बन्द गरिनुपर्छ, यो राख्नु हुँदैन, यसमा होस पुऱ्याउनुपर्छ। रजिस्टर गर्दाखेरि यिनीहरू दिनु हुँदैन। ब्रान्ड त नाम चलाउनु त जसले पनि चलाउँछन् नि, चलाउँदैनन्। नेताको नाम चल्दाखेरि बालेन भन्ने कुन चाहिँ नेता थियो र? होइन, बालेनलाई ब्रान्ड बनाइदिए। तर बालेनले बालेनलाई ब्रान्ड बनाउँदाखेरि उसले आफूले केही पनि त सेक्रिफाइस त गरेको छ नि त। हो, त्यो गर्नु पर्दैन, नगरिकन सिधै लिएर जाने।
अब यो विषय राम्रो विषय उठान भयो, बाँकी कुरा हामी जनतालाई छोडिदिउँ, जनताले के भन्छन् यो विषयमा, कस्तो प्रतिक्रिया दिन्छन् भनेर। यहाँले यो विषय उठान गर्नुभएको यहाँलाई विशेष धन्यवाद।